जापान सरकारको ठूलो आर्थिक सहयोगमा निर्माण गरिएको राष्ट्रिय गौरवको बीपी राजमार्ग पछिल्लो समय गम्भीर जोखिममा परेको छ। दात्री निकायहरू नेपालमा विकासका लागि सात समुद्र पारीबाट आएर ठूलो रकम अनुदान दिन्छन्, तर देशको नीति निर्माण तहमा पुगेर मन्त्री सांसद भइसकेका गृह जिल्लाका नेताहरू नै आफ्नो निजी कमाइका लागि घर अगाडिकै राष्ट्रिय राजमार्ग ध्वंस पार्न तल्लिन्छन्। क्रसर उद्योगका कारण खतरामा परेपछि स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। हेरौँ यो रिपोर्ट।
अब भैँसी पाल्यो भने पाखामा जाँदा घाँस काट्नै हुँदैन, पाखामा पहिरो गएर अब त्यहाँ जानै सक्दैन। सबै पाखा त त्यो जस्तै गाडी हानेर सिसा फुटिया छ नि, त्यस्तो झिरिप्प।
काभ्रेको रोसी क्षेत्रकी यी महिला क्रसर उद्योगका कारण गाउँमा बस्ने र घाँस दाउरा गरेर खान सक्ने अवस्था नै नरहेको गुनासो गर्छिन्। काभ्रेको रोसी क्षेत्रमा काङ्ग्रेसका 90% नेताहरूले सञ्चालन गरेको क्रसर उद्योगका कारण राजमार्ग धरापमा पर्दै गएको स्थानीयको गुनासो छ।
ससुर बुवाले अंश दिने बेलामा मलाई त्यहीँ दिएको, मेरो तिनवटा छोरा छोरी त्यहीँ हुर्केर आएको। अहिले त्यहाँ म त्यहाँ जान सक्दैन, घाँस काटेर ल्याउन सक्दैन, त्यहाँ घाँस पनि स्याउला काटेर ल्याउन, घाँस काटेर ल्याउन सक्दैन।
बीपी राजमार्ग स्थित काभ्रे पलाञ्चोकको रोसी खोला क्षेत्रमा देखिएको यो विनाश 2081 साल असोज 12 गते आएको भीषण बाढी पहिरोको कारण भएको होइन। त्यति बेला जोगिएको यो सडक यहाँ सञ्चालित दर्जनभन्दा बढी क्रसरले गरेको दोहनका कारण धरापमा पर्दै गएको हो। यहाँ सञ्चालित अधिकांश क्रसर उद्योगहरू काङ्ग्रेसका नेता कार्यकर्ताले सञ्चालन गर्दै आएका छन्।
नेता राजनीतिक दलका के व्यक्तिको प्रतिशोधले गर्दाखेरि यस्तो अवस्था हामीले बेहोरिने परिरहेछ। बुझाइदिने, भनिदिने, के गरिदिने, के निकाय निकास के होला, के गर्न सकिन्छ होला। हामी जस्तो भर्खरको युवाहरू जतिखेर पनि तपाईँको यति पीडामा परेको छ कि सबैले आफ्नो व्यक्तिगत स्वरूपले एक दुईजनाको कारणले गर्दाखेरि यहाँ तपाईँको अब सेटिङमा अनेकौँ तरिकाले बल्ल उत्खनन गर्ने, भरि कोसी उता ठेल्ने, भरि यता ठेल्ने, उता गर्ने। अहिले दिउँसोभरि केही छैन, चालचुल केही छैन। राति भएपछि बिसौँवटा टिफर आउँछ, दुई चारवटा मेसिन ल्याएर रातभरिमा तपाईँको लोड गरेर बिसौँवटा टिफरमा पठाएर लाखौँ रुपियाँ उनीहरूले पैसा असुलिन्छ।
पहिला यो रोसीखोला कञ्चन बोक्थ्यो, अहिले हेर्न सक्नुहुन्छ तपाईँहरू बीपी राजमार्ग जुन पहिला सकुशल हुँदा पनि त डसहरूले छोप्दै गएको थियो त त्यहाँ धुलोको कारणले गर्दा बिहान हामी कपडा धोएर सुकाउँछौँ, एक घन्टामा त्यो कपडा जस्ताको तस्तै धुलाम्य हुन्छ। भनेपछि नुहाए धुवाए गरे अब भित्र खाना खाँदा पनि ढोका थुनेर खानुपर्ने बाध्यता छ यहाँको व्यक्तिको।
जापान सरकारको सहयोगमा बनेको बीपी राजमार्गको जगसँग जोडिएको खोला र सडकभन्दा माथिका पहाड क्रसरद्वारा दिनरात खोतलिँदैछ। क्रसर उद्योगका लागि चाहिने गिटी बालुवा सिधै बीपी राजमार्गको आधार क्षेत्र, नदी किनार र पहाडबाट उत्खनन भइरहेको स्थानीयको आरोप छ।
बल र पहुँचको आधारमा, राजनीतिक पहुँचको आधारमा, प्रशासन पहुँचको आधारमा चाहिँ जे गर्दा नि हुने हुन्छ भन्ने मानसिकताका साथमा यहाँका चाहिँ पनौतीदेखिको लिएर तल नेपाल थोक भनेपछि सिन्धुलीसम्मको बीपी हाइवे आसपासमा क्रसर उद्योगहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यो चाहिँ सम्पूर्ण मापदण्ड विपरीत हो भन्ने मेरो ठम्याइ हो। नेपाल सरकारले एउटा मापदण्ड बनाएको छ र त्यो मापदण्ड विपरीत पनि भने नि सञ्चालित छ यहाँ त। भनेपछि यहाँ त सिङ्गो काभ्रेलीहरू चाहिँ मार्कामा परेको महसुस भएको छ हामीले।
यो खोला नै राजमार्गको जग भएकाले यहाँबाट गिटी बालुवा निकाल्दा सडक सुरक्षित हुनै नसक्ने स्थानीयको दावी छ।
अब सुनकोशी यस्तो राम्रो, यस्तो प्राकृतिक स्रोत सबै चिजले भरिपूर्ण भएको ठाउँमा सुनकोशी जस्तो गर्नुमै खोलामा यस्तो मनमानित हिसाबले अनेकौँ तरिकाले बलुवा उत्खनन गर्ने, ढुङ्गा उत्खनन गर्ने दुनियाँ भइरहेछ है। अब पूर्व मेची महाकालीसम्म हिँड्ने बीपी हाइवेको ठ्याक्कै तपाईँको 50 मिटर पनि हो छैन होला सायद, त्योभन्दा तपाईँको मुनि यसरी बलुवा उत्खनन गर्दाखेरि यो हाइवेको भविष्य के हुन्छ होला?
वातावरणीय प्रभाव मूल्याङ्कन बिनै चलेका क्रसर उद्योगमाथि स्थानीय, प्रदेश र केन्द्र तिनै तहका सरकारले अनुगमन नगर्ने मात्र होइन, प्रभावमा परेर अनुगमनमा नआउँदा यहाँ पहाड नै खसालेर राजमार्गलाई धराप बनाइँदैछ।
जसको चाहिँ घरमा अलिकति खाना पुग्छ, गाउँघरमा अलिकति हुने खाने छ, त्यसको छोरालाई ल तिमी जागिरमा भोलिदेखि आइज भनिदियो। जो चाहिँ गरिब छन् उसलाई रोजगारी पाइरहेछन् भने हाम्रो चित्त दुखाइ पनि त्यहाँ हो। देऊ न रोजगार, कम्तीमा साबिल चलाउन पाइन्छ होला नि त उद्योगमा त। उद्योग धुवाँ धुलो खाने हामी भनेपछि अनि जागिर खाने अर्को, बाहिरको मान्छे ल्याउनु भएन यो ठाउँमा।
क्रेसरहरू चाहिँ धुलोले अलिकति आवश्यकता भइरहेछ होइन, धुलो आइरहेछ। त्यो धुलो चाहिँ के गरेर नियन्त्रण हुन्छ? अब हामीले बसेर भनौँ भनेदेखि कसैले सुन्दैन, उभिएर भनौँ भने बतासले उठाइहाल्छ होइन। हाम्रो केही पनि विकल्प चल्दैन यहाँ। बोल्नेको पेटो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन यहाँ। गर्ने केही सक्दैन। अब के भने बाघको मुख्यमन्त्री स्यालले केही भन्न सक्दैन। काठमाडौँमा हाम्रो राज्यमा चाहिँ चलेको नोट चलेको छ, नोटले नै काम गरिरहेछ। जुन मान्छे हँ भनेर गयो भने उसलाई नोटले हानिसकेपछि ऊ पनि चुप, त्यहाँ केही पनि लाग्दैन। अब उता आउँछ तीर्थ लामा, तीर्थ लामा पनि मन्त्री हो, अगाडि मन्त्री तीर्थ लामाको त्यो क्रेसर। अब यहाँ भन्छ यहाँ डिबी लामा होइन, लामै लामा छ। अब सेरै सेर बाघै बाघ छ, अब स्यालले छुनै सक्दैन।
जापान सरकारको सहयोगमा काभ्रेको धुलीखेलदेखि बर्दिवाससम्मको बीपी राजमार्ग अन्तर्गत भकुण्डे बेसीदेखि नेपालथोकसम्मको खण्ड क्रसरका कारण धराप बन्दै गएको छ। काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नाममा बनाइएको यो सडक यसरी ध्वस्त पारिँदैछ। क्रसरका कारण बीपी राजमार्गमा पुगेको क्षतिको बारेमा काङ्ग्रेस नेता तीर्थ लामालाई पटक पटक टेलिफोन सम्पर्क गरी बुझ्न खोज्दा उनले फोन उठाएनन्। सात समुद्र पारीबाट आएर विदेशीले दिएको सहयोगले आफ्नै घर आँगनमा बनेका परियोजना मास्न ठूला दलका नेताहरू नै लागिरहने हो भने देशले चाहिँ कसरी मुहार फेर्ला? राष्ट्रिय राजमार्ग बचाउने हो भने तुरुन्त नदी दोहन र क्रसर उद्योग रोक्न जरुरी छ।